जेनजी आन्दोलनबारे आयोगको प्रतिवेदनले खोल्यो ठूलो रहस्य, केपि ओली सहित ठूला नेता सङ्कटमा।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, जेनजी आन्दोलनबारे बनेको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नहुँदै नेपाली राजनीति तातेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदनले आन्दोलनको जडमा रहेको कुशासन, सुरक्षा संयन्त्रको कमजोरी र उच्च राजनीतिक निर्णय तहको भूमिकामाथि गम्भीर प्रश्न उठाएको स्रोतको दावी छ। आन्दोलनका क्रममा भएको 76 जनाको मृत्यु र अर्बौंको क्षति सम्बन्धी जिम्मेवारीबारे प्रतिवेदनले औँला ठड्याएको बताइन्छ। यसैबीच राजनीतिक वृत्तमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित केही प्रभावशाली नेतामाथि अनुसन्धानको दबाव बढ्न सक्ने चर्चा तीव्र बनिरहेको छ। सामाजिक सञ्जालमा त ओली जेल जान सक्ने सङ्केत भनेर पनि चर्चा भइरहेको छ। प्रतिवेदन सार्वजनिक भए राजनीति झन तातिने अनुमान गरिएको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका विषयमा जाँचबुझ गर्न न्यायिक आयोगले आइतबार आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज आयोजित एक कार्यक्रममा आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएका हुन्। कार्यक्रममा आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले इमान्दारी साथ काम गरेको र बिना कुनै पूर्वाग्रह प्रतिवेदनमा तथ्य कुरा राखेको जानकारी दिनुभएको छ। भविष्यमा यस्तो घटना नहोस् भनेर सुझाव पनि प्रतिवेदनमा राखेको उनले बताएका छन्। कुशासनका कारण यो घटना भएको छ। नियमनकारी निकायहरूलाई विकृत पारिएको छ। न्यायपालिका, कार्यपालिका सबैतिर ढिलासुस्ती छ, उनले भने। न्यायाधीशदेखि संवैधानिक नियुक्ति समेत दलीय भागबण्डामा गर्ने प्रवृत्तिले आक्रोश बढेको पाइएको छ। यो प्रतिवेदन कार्यान्वयन भएमा देशको मुहार फेरिन्छ। आयोगका सदस्य विज्ञान राज शर्माले यो प्रतिवेदन जाँचबुझ मात्र भएकाले अब कारवाही गर्ने निकायले अनुसन्धान गर्नुपर्ने र यसमा अनुसन्धानका लागि आधार तयार गरिदिएको बताएका छन्। अर्का सदस्य विशेश्वर भण्डारीले सुशासनका लागि के गर्ने भन्ने विषयमा प्रतिवेदनले उल्लेख गरेका कुरा कार्यान्वयन गर्न सके मुलुकको अवस्था धेरै फेरिन सक्ने बताएका छन्। प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले यसलाई अब आफू र गृहमन्त्रीले अध्ययन गरी मन्त्री परिषदमा पेश गर्ने बताएका छन्। तपाईहरूले मेहनत गर्नुभएको छ। सुरुमा हामीले तोकेको समयावधि र स्रोत साधनका कारण पुग्दो भएनछ, समय थप्नुपर्ने भयो, तर न्याय, कानुन र अनुसन्धानको क्षेत्रमा तपाईहरूको विज्ञता र योग्यताबारे थाहा पाएरै नियुक्त गरेका हौँ, उनले भनिन्। दुधको दुध पानीको पानी छुट्याएर प्रतिवेदन दिनुभएको मलाई विश्वास छ। अब कार्यान्वयनको प्रक्रिया अघि बढ्छ। सार्वजनिक गर्न हामी छलफल गर्छौँ। यसको विवरण हेरेर पुरै दस्तावेज सार्वजनिक गर्न नसके निचोड मात्रै भए पनि सार्वजनिक गर्छौँ। गत भदौमा भएको जेनजी आन्दोलनमा भएका घटनाक्रम र सरकारी पक्षबाट भएको भनिएको दमनबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा गठित जाँचबुझ आयोगले आइतबार प्रधानमन्त्रीलाई आफ्नो प्रतिवेदन बुझाएको छ। आयोगका पदाधिकारीहरूले सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्दै उक्त प्रतिवेदन बुझाएका हुन्। 900 भन्दा बढी पृष्ठको प्रतिवेदन बुझाएको बताउँदै पत्रकारहरूसँग बोल्ने क्रममा आयोगका प्रवक्ता विज्ञानराज शर्माले जसले गल्ती गरेको छ त्यसलाई कारवाहीको सिफारिस गरेको भनेर प्रतिक्रिया दिएका छन्। उनले सुरुबाटै केही सुरक्षा कमजोरी भएको कुरा प्रतिवेदनमा उल्लेख रहेको समेत बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आयोगको प्रतिवेदन बुझेपछि त्यसको निचोड आफ्नै सरकारले सार्वजनिक गर्ने बताएका छन्। प्रतिवेदन बुझाउने क्रममा आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आफूहरूले इमान्दारिताका साथ काम गरेको र बिना कुनै पूर्वाग्रह जे देख्यो त्यही कुरा प्रतिवेदनमा राखेको जनाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भविष्यमा यस्तो घटना नहुन् भनेर सुझाव पनि प्रतिवेदनमा राखेको अध्यक्ष कार्कीले जनाएको प्रधानमन्त्रीको सचिवालयले उल्लेख गरेको छ। आइतबार मध्याह्न आफ्नै कार्यालयमा प्रतिवेदन बुझेपछि प्रधानमन्त्री कार्कीले आयोगलाई धन्यवाद दिँदै निष्पक्ष छानबिन गरेकोमा आफू विश्वस्त रहेको उल्लेख गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले बताउनु भएको छ। न्याय र कानुनका दिग्गज व्यक्तिहरू भएको आयोगले दुधको दुध पानीको पानी हुने गरी छानबिन गरेकोमा म विश्वस्त छु, प्रधानमन्त्रीलाई उद्धृत गर्दै रावलले भनेका छन्। सुरक्षाका हिसाबले सबै विवरण सार्वजनिक गर्न नसके पनि त्यसको निचोड हाम्रै सरकारले सार्वजनिक गर्नेछ। प्रधानमन्त्री कार्कीले आयोगको भूमिकाका कारण देशले महत्त्वपूर्ण दस्तावेज पाएको बताउँदै सीमित स्रोत साधनबीच आयोगले गरेको कामको प्रशंसा गरेको रावलले बताएका छन्। प्रतिवेदन बुझे लगत्तै प्रधानमन्त्री कार्कीले यसलाई अब आफू र गृहमन्त्रीले अध्ययन गरी मन्त्री परिषदमा पेश गर्ने बताएको उनको सचिवालयले जनाएको छ। त्यहाँ आयोगका सदस्य विज्ञानराज शर्माले उक्त प्रतिवेदन जाँचबुझ मात्र भएकाले अब कारवाही गर्ने निकायले अनुसन्धान गर्नुपर्ने र यसमा अनुसन्धानका लागि आधार तयार गरिदिएको बताएको सचिवालयले उल्लेख गरेको छ। गत भदौ 23 र 24 गतेको घटनाको मानवीय र भौतिक क्षतिको छानबिनका लागि बनाइएको सो आयोगलाई मन्त्री परिषदले यसअघि सुरुमा 3 महिना समय दिए तापनि त्यसपछि पहिलो पटक 1 महिना, दोस्रो पटक 20 दिन गर्दै तेस्रो पटक 25 दिन म्याद थपेको थियो। अन्तिम पटक थपिएको म्याद सकिने एक दिन अघि आयोगले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको हो। अन्तरिम सरकार बनेसँगै असोज 5 मा जेनजी आन्दोलनबारे छानबिन गरी सत्य तथ्य पत्ता लगाउन 3 सदस्यीय जाँचबुझ आयोग गठन गरिएको थियो। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा गठित उच्च स्तरीय आयोगका सदस्यमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विशेश्वर भण्डारी सदस्य छन्। भदौ अन्तिम साताका ती 2 दिनका ती घटनामा 76 जनाको मृत्यु एवं सयौंको संख्यामा मानिसहरू घाइते भएको नेपाल प्रहरीको विवरण छ। एक सरकारी प्रतिवेदनकै अनुमान अनुसार 84 अर्ब रुपियाँभन्दा बढी मूल्य बराबरको भौतिक क्षति पुगेको यसअघि बताइएको छ। अघिल्लो दिन सुरक्षाकर्मीहरूको कारबाहीमा परी युवा प्रदर्शनकारीहरूको मृत्यु भएपछि भदौ 24 गते आन्दोलनले उग्र रूप लिएको थियो। त्यस क्रममा कैयौं सरकारी कार्यालय, व्यापारिक प्रतिष्ठान तथा निजी घर र सम्पत्तिमा आक्रमण, लुटपाट र आगजनीका घटनाहरू भएका थिए। जेनजी आन्दोलनको घटनापछि देशभरि उठेको प्रश्न भनेको जिम्मेवारको भन्ने नै हो। आयोगले प्रतिवेदनमा आन्दोलन केवल 2 दिनको आकस्मिक घटना नभई लामो समयदेखि थुप्रिँदै आएको जनअसन्तुष्टि र संस्थागत कमजोरीको परिणाम भएको निष्कर्ष निकालेको बताइएको छ। विशेष गरी राज्यका नियमनकारी निकायहरू प्रभावहीन बन्दै जानु, निर्णय प्रक्रियामा राजनीतिक हस्तक्षेप बढ्नु र न्यायिक तथा प्रशासनिक संयन्त्रमा देखिएको ढिलासुस्तीले जनआक्रोशलाई बढावा दिएको प्रतिवेदनमा उल्लेख गरिएको स्रोतहरूको भनाइ छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रतिवेदन बुझाउने क्रममा भविष्यमा यस्ता घटना दोहोरिन नदिन राज्यले संस्थागत सुधारमा गम्भीरता देखाउनु पर्ने सुझाव दिएको बताएका छन्। उनका अनुसार प्रशासनिक पारदर्शिता, उत्तरदायित्व र सुशासनका उपायहरू लागू गर्न सके देशमा राजनीतिक स्थिरता र जनविश्वास पुनः स्थापित हुन सक्ने प्रतिवेदनको निष्कर्ष छ। प्रधानमन्त्री सुशीला कार्कीले आयोगको प्रतिवेदन प्राप्त गरेपछि सरकार गम्भीरतापूर्वक अध्ययन गर्ने र आवश्यक निर्णय मन्त्री परिषदमा मार्फत अघि बढाउने बताएकी छन्। उनले प्रतिवेदनमा उल्लेख भएका विषयहरूको समीक्षा गरी सम्भव भएसम्म त्यसको निचोड सार्वजनिक गरिने पनि जानकारी दिएकी छन्। यसबीच राजनीतिक वृत्तमा भने प्रतिवेदनले केही उच्च राजनीतिक व्यक्तित्वहरूलाई असहज बनाएको चर्चा भइरहेको छ। विशेष गरी आन्दोलनका क्रममा भएका निर्णय र सुरक्षा परिचालन सम्बन्धी विषयमा तत्कालीन राजनीतिक नेतृत्वको भूमिकामाथि प्रश्न उठ्न सक्ने विश्लेषण भइरहेका छन्। यही सन्दर्भमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ सहित केही प्रभावशाली नेताहरू पनि अनुसन्धानको दायरामा आउन सक्ने अटकल राजनीतिक वृत्तमा सुनिन थालेको छ। यद्यपि यसको औपचारिक पुष्टि भने भइसकेको छैन। राजनीतिक विश्लेषकहरूका अनुसार प्रतिवेदन सार्वजनिक भएपछि त्यसले मुलुकको राजनीतिक वातावरणमा ठूलो प्रभाव पार्न सक्छ। यदि प्रतिवेदनका सिफारिसहरू कार्यान्वयन गरिए भने सुशासन र संस्थागत सुधारतर्फ महत्त्वपूर्ण कदम हुन सक्ने उनीहरूको भनाइ छ। तर त्यसका लागि सरकारको राजनीतिक इच्छाशक्ति र कानुनी प्रक्रियाको निष्पक्ष कार्यान्वयन आवश्यक हुने बताइन्छ। यसरी हेर्दा जेनजी आन्दोलनबारे आएको यो प्रतिवेदन केवल विगतको घटनाको छानबिन मात्र नभई भविष्यका लागि चेतावनी र सुधारको मार्गचित्रका रूपमा हेरिएको छ। अब सरकार र सम्बन्धित निकायहरूले यसको सिफारिस कतिको कार्यान्वयन गर्छन् भन्ने विषयले आगामी दिनमा नेपालको राजनीतिक दिशालाई समेत प्रभावित पार्ने देखिएको छ।